शुशिला कार्की सम्मान्य प्रधानमन्त्रीज्यू स्वयंले भने होइन, रविमाथि अन्याय भएको छ, यसरी यो पापाजोडा जिल्लामा तीन तीनवटा मुद्दा, यति नागरिक सरकार स्वच्छ सरकार भनेको आफ्नै मुद्दाहरू धमाधम फिर्ता लिइरहेको पनि देख्छौँ हामी होइन। भनेपछि रबि लामिछानेको हकमा चाहिँ जुन प्रतिशोध अलिकति कोर्स करेक्सन गर, पेन्डुलमलाई तिमीहरूले प्रतिशोधको यो मात्रामा लगाएको थियौ, न्यायको कोर्समा लिएर आऊ।
ठ्याक्क कसरी मिल्छ, सूत्र के हो भन्ने कुरा हो कि
त्यो सूत्र राजनीतिक दबावबाट ऊ अगाडि जानु हुँदैन भन्ने हाम्रो आग्रह मात्रै हो, नागरिकको हैसियतमा शुभेच्छा मात्रै हो। तर कार्यपालिका जहाँ यो प्रतिशोधको राजनीतिको उद्गम स्थल भनेको क्याबिनेट बैठक हो होइन, क्याबिनेट मिटिङबाट पहिलेको सरकारले कुन चाहिँ दुराशय राखेर यो चाहिँ अगाडि बढाएको थियो त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने पनि हाम्रो आग्रह हो। यद्यपि
नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो,
सरकारको सीमित राजनीतिक पुँजी छ, त्यसलाई खर्च गर भने पनि छैनौँ हामीले होइन।
लाइटै मिलेको
त्यसलाई चाहिँ तिमीले निर्वाचन गराउने काम नै हो, अन्य एजेन्डाहरू हाम्रा सशक्त जे जे कारणले भनिएको थियो, तर ठुलो ठुलो एक डेढ वर्षसम्म कस्ता कस्ता मान्छेहरूलाई उन्मुक्ति दिइएको छ यो सरकार आफैले।
मैले उही मिलाएको थिएँ गलत ठाउँ गरायो कि मैले।
सिराबाट अनुसन्धान तपाईँहरूले भन्नुभयो, नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो होइन,
त्यो सूत्रहरूमा हामी सरकारलाई नै उनको स्वविवेकलाई चाहिँ छोडिदिन्छौँ होइन।
आम माफीतिर हो, राष्ट्रपति मार्फत
होइन त्यस्तो भनेका छैनौँ हामीले, त्यो स्वविवेकमा छोड्छौँ सरकारलाई। तर तीन तीन तहको अदालत होइन, सामान्य मान्छे भइसकेको भए त बौलाइसक्थ्यो होइन। यो त रबि लामिछाने भएर यत्रो फोर्टिट्युड यत्रो रेजिलियन्स देखाइराख्नु भएको छ भनेपछि त्यो कुरा
त्यो कुरो त भयो। डाक्टर साहब निकाल्ने कसरी भन्ने कुरो हो क्या, निकाल्ने न कुरो भयो अब त यो त सबै थोक
अब म सेरोफेरो.कमलाई ती उत्तर चाहिँ अहिले दिन्न होला होइन।
सबै थोक त्यही त हो।
त्यो सरकारको स्वविवेकलाई हामी छोड्छौँ। जुन अति गरिएको थियो नि, एक्सट्रिम थियो नि, त्यसलाई कोर्स करेक्सन गरेर एउटा मोडरेट न्यायको पाथमै आउनको लागि चाहिँ अग्रसर
चाह्यो भने अन्तरिम सरकारले न्यायालयबाटै निकाल्न सक्छ।
सुरु गर्ने ठाउँ कहाँ छ? संसदीय छानबिन प्रतिवेदन जुन थियो त्यहाँबाट सुरु गर भन्छौँ कि हामी। एकचोटि फेरि पाना नम्बर 449 पढिदिनुहोस् भन्ने मात्रै हो आग्रह। चुनावी ट्याक्टिक्सको रूपमा नबुझिदिनु होला, रविजीमाथि पनि अन्याय हुन्छ होइन।
राजसभा गएको थिएँ कि
रविजी भित्र बस्दा के फाइदा हुन्छ, रविजी बाहिर आउँदा के फाइदा हुन्छ भने त्यसरी नसोचिदिनु होला। त्यो बहस त्यसरी मोडिएकोमा अलि अप्रिय लाग्छ मलाई होइन। अहिले न्यायको विषयमा जाउँ।
गोपी तिम्रो मामा हो?
प्रतिशोधको राजनीतिको अन्त्य गरेको केपी ओलीले र रमेश लेखकले होइन, भदौ 23 को लागि त उहाँहरू जिम्मेवार हो नि होइन।
हाल्नु होला।
तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले संविधान संशोधन गर्छौँ, अर्थतन्त्र तङ्ग्र्याउँछौँ, सुशासन कायम गर्छौँ भनेर विगत 15 महिना जसरी आम नेपाली जनतालाई झुलाउनु भयो, उहाँहरूले त्यो पिरियडमा गरेको एउटै काम भनेको रबि लामिछानेलाई थुन्ने।
कस्तो सेक्सी आएको छ। कलर होइन, मेरो कलर कलर किन्न
त्यसैले त्यो कोर्स करेक्सन हुनुपर्छ। न्यायको मार्गभन्दा दायाँ बायाँ हामीले नजाऊ जाऊ भनेर सरकारलाई भन्ने कुरै भएन।
लेन्सले नि त मैले
न्यायालयको आफ्नो स्वाभाविक नियमित काममा हामी कुनै दखल दिँदैनौँ, तर कार्यकारी जजमेन्ट हुन्छ नि, एउटा डिस्क्रेसन हुन्छ, एउटा चाहिँ जजमेन्ट हुन्छ, त्यो कुरामा चाहिँ विवेक पुर्याइदिनु होला। कसले? सम्माननीय पूर्व प्रधान न्यायाधीश एवं बहालवाला प्रधानमन्त्रीज्यूले जुन कुरा आफूले पहिला बोलिसक्नु भएको छ त्यसलाई अलिकति रिभ्यू गरिदिनु होला। र यो असाध्यै बरालिएको यो अन्यायको जुन चाहिँ अभ्यास गरियो, एक किसिमको प्रयोग गरिएको छ, त्यसलाई सच्याएर एउटा मोडरेट पाथमा न्याय दिने बाटोमा हामी अग्रसर हौँ। यसले निर्वाचनको लागि माहौल पनि बन्न सहज हुन्छ। रबि लामिछाने बाहिर आउनुभयो र उहाँको मुद्दा त बाहिरबाटै लड्नुहुन्छ नि उहाँले, यसरी थुनेर राख्नुपर्ने आवश्यकता छैन भन्ने कुरा त पुष्टि भइसकेको छ नि। समान प्रकृतिका केसहरूमा के कस्ता जजमेन्टहरू आए भन्ने बारेमा सब आम जनताले देखेकै छन्। त्यसैले उहाँलाई क्लियर गरिदेऊ, स्वच्छ गरिदेऊ। अघि तपाईँले के आम माफी सामान्य त्यतातिर भनेकै छैन होइन। सिम्पल उहाँको मुद्दा उहाँ लड्नुहुन्छ, बाहिर आएर चाहिँ लड्ने वातावरण बनाउनु पर्यो। किनकि यो भित्र राखेर यो पूर्वपक्षको यो चाहिँ प्रतिशोधकै एउटा अंशको रूपमा हामीले बुझेका छौँ, त्यसको अन्त्य गर्नुहोस्।
प्रधानमन्त्रीको प्रतिक्रिया के छ यसमा? तपाईँले त संवाद गरिसक्नु भएको छ, बालुवाटारमा पनि यो विषय तपाईँले उठाउनु भयो, तपाईँहरूको टिमले उठाएको।
प्रधानमन्त्रीज्यूको चाहिँ उहाँले हामीलाई पनि थाहा नभएका भित्रभित्र कुन हदसम्मको षड्यन्त्र गरिएको रहेछ न्यायालयभित्र पहिला, न्यायालय मार्फत भनौँ न, कार्यकारी दबावमा भन्ने कुरा बरु सम्मान्य प्रधानमन्त्रीज्यूले रबि लामिछानेज्यूको परिवारजनमा त्यो कुरा कन्भे गर्नुभएको कुरा अहिले आएको छ होइन।
तर नजिक
भनेको मतलब रबि लामिछानेलाई भन्दा पनि बढी जानकार चाहिँ सम्मान्य प्रधानमन्त्री हुनुहुँदो रहेछ भन्ने सूचना हामीलाई आएको छ। यद्यपि यसलाई अब यो पछिल्ला दिनहरूमा अलिकति हामी झकझक्याउँछौँ र उहाँहरूले विवेक चाहिँ प्रयोग गरिदिनु हुन हामीले आग्रह गरेका छौँ।
दिनु अलिक 50 50 ट्याग होइन।
ल साथीहरू धन्यवाद है।
हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद।
इच्छुक हुनुहुन्छ व्यक्ति, समूह, दलको बारेमा लामो छलफल भयो। को को आउन चाहनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो अबको मियो भनेर हामीलाई तारान्तार यहाँ भ्याइ नभ्याइ छ होइन, वार्ता भनेको छन्।
आउनेहरू
फेरि मलाई ऊ पार्टीले माया गरेर उच्च संवाद समितिको संयोजक पनि बनाइदिया हुनाले सबै कुरा स्वर्णिमका कुरा गर्नु भनेर भन्दै आउनाले यहाँ म 3 दिन चाहिँ तनाउ हुँदा पनि फोनका फोन होइन।
फेरि आयातित भनेर बिग्रियो भन्ने छ फेरि।
त्यसैले अहिले त्यो होइन, त्यो त सपारेको हो, र ती कुराहरूबारे पनि समीक्षा भयो। अहिले जुन लाइनमा छौँ यो ठुलो आँधी बेहेरीपछि सबै थेग्रिन्छ नि, सेटल हुन्छ। को सङ्लो सापेक्षिक ढङ्गले अग्लो बसिराखेको छ भन्ने कुरा त अहिले जनताले देखे नि होइन। रास्वपाको जुन रणनीति थियो होइन, जुन कार्यशैली छ, त्यसले अहिले रास्वपाको स्थान कहाँ छ, रवि लामिछानेको उचाइ कहाँ छ, जनताको अपेक्षा र आशा कता छ भन्ने कुरा अब मैले तपाईँहरूलाई व्याख्या गरिराख्न परेन।
अब काटछाड भएको हो
त्यसैले एकदम अग्लो आजको राजनीतिक शक्ति स्थापित राष्ट्रिय दल हामी नै छौँ।
मोबाइल पछाडि गरौँ न अलि यार।
गर्वका साथ हामी त्यति कुरा राख्न सक्छौँ।
भनेको काटछाड भएको हो, जानेहरू जो जानुभयो
तर मैले त्यसरी म भन्दैन, यसमा त मेरो हाम्रो पार्टीको सुसंस्कृत राजनीतिमा विश्वास गर्ने पार्टीको यो चाहिँ तपाईँहरूले नकाटिकन भनिदिनु होला।
ओ साथीहरू मोबाइल पछाडि गरौँ न।
जो जो साथीहरू आउनेको ओहिरोको बारेमा बिस्तारै थाहा हुँदै जान्छ, जानुभएका एक दुईजना पात्रहरूको बारेमा हाम्रो पार्टीको स्पष्ट लाइन के छ भने उहाँहरूले पार्टीमा रहँदा पुर्याउनु भएको योगदानको लागि धन्यवाद, दुई हात जोडेर धन्यवाद, उहाँहरूको आगामी राजनीतिक यात्राको लागि शुभकामना।
काटिन्न, मेरोमा चाहिँ काटिन्न। अब डाक्टर साहब यो
त्यो बाहेक हाम्रो पार्टीको अरू धारणा छैन।
बालेन र कुलमानको विषयमा कुरा गर्ने हो भने कुलमानले पार्टी चाहिँ खोल्नुभयो, मोर्चाबन्दीको कुरा के हो त्यो होला। अब बालेनसँगको चाहिँ वार्ता संवादको विषय चाहिँ कहाँ पुग्यो, के हुँदैछ, के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हाम्रो सकारात्मक इन्गेजमेन्ट छ र तर बालेनजी त अहिले काठमाडौँका मेयर होइन, उहाँको आफ्नै राजनीतिक शक्ति बनिसकेका छैन। त्यस मानेमा यो निर्वाचन आयोगका विभिन्न तालिकाहरू हुन्छन् नि, मङ्सिर 5 भित्र यसो गर, पुस 13 भित्र यसो गर, माघ 6 भित्र यसो गर भन्ने त्यो निर्वाचन आयोगको तालिकाबाट उहाँ बाँधिने कुरा रहेन। त्यसैले उहाँसँग अलि अलि सहज वातावरणमा सौहार्द किसिम ढङ्गले, कुनै चाप र दबाव रहित ढङ्गले चाहिँ हाम्रो एउटा सकारात्मक इन्गेजमेन्ट छ र त्यसलाई अहिले त्यति नै
उहाँ रास्वपामा आउने सम्भावना कति?
होइन। सकारात्मक इन्गेजमेन्ट भनेको हामी संवादमा छौँ। अब उहाँ आउनुहुन्छ आउनुहुन्न, ल्याइन्छ ल्याइँदैन होइन, यो चाहिँ कुन पद के भन्ने कुराहरू त्यो कालान्तरमा स्पष्ट हुन्छ।
गीत राम्रो छ,
अहिले
कुलमानलाई त सभापति बाहेक अरू पद चाहिँ नै खुल्ला छ यहाँ भनेर भन्नुभएको रहेछ तपाईँले नै।
दामी गीत भयो।
त्यसरी त मैले बोलेको छैन होला होइन।
त्यो होइन, म छाड्न तयार छु भन्नुभयो भन्ने आयो उपसभापति, त्यही त सभापति बाहेक भने त त्यही त हो।
उपसभापति सभापति बाहेक पनि धेरै छन् नि, अब कार्यवाहक सभापति होला, कार्यकारी सभापति होला होइन, चाहिँ अन्तरिम सभापति होला इत्यादि। सभापति जस्तो पद चाहिँ आयातित हुँदैन भनेर मैले लामो समय अगाडि भनेको, तपाईँहरूले पनि त्यसलाई नोट गरी नै हाल्नुभयो।
यता यताबाट फेरि फेरि सानो
तर अन्य विषयमा कुलमानजीप्रति होइन, उहाँको जुन प्रशासकीय क्षमता छ नि होइन, लोड सेडिङमा उहाँले देखाइ पनि सक्नु भएको छ, त्यसलाई सिङ्गो राष्ट्रले चाहिँ नोटमा राखेको छ र एप्रिसिएट गरेको छ।
कता मोबाइल आयो दाइ, ऊ त्यो मोबाइल ब्याक गर्न आउनु त।
र हामीले पनि त्यो प्रशासकीय क्षमता चाहिँ देश बनाउने यो महाअभियानमा हामीले कस्ता कस्ता कति धेरै मान्छे जोड्नु छ भने कुलमानजी जतिको चाहिँ नाम स्थापित भइसकेको पात्रलाई यो अभियानमा सँगै जाउँ भनेर त्यो सदाशयता त मैले यो जेनजी मुभमेन्टभन्दा 5 महिना अगाडि भक्तपुरको कार्यक्रममा बोलेको थिएँ।
मोबाइल आइरहेको छ त्यहाँ, हेर्नु त्यहाँ। हजुर मोबाइल आइरहेको छ हजुरको त्यहाँ, हेर्नु न। मोबाइलले केही गर्दैन क्या, काट्ने जस्तो। 1:1मा राख्नु त।
पछि कसैले रिमाइन्ड गर्नुभयो, तपाईँले प्रवासका कार्यक्रमहरूमा पनि भन्नुभएको छ, क्यानाडामा पनि बोल्नुभयो, मुम्बईमा पनि बोल्नुभयो भनेर मलाई पत्रकार साथीहरूले नै रिमाइन्ड गर्नुभएको थियो होइन। त्यसैले।